दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ दवाईपानी ग्राम पञ्चायतको तल्लो भेगका जनसाधारणको निम्ति यहाँको गोदाम धुरा स्थित क्लस्टर हलमा दैलोमा सरकार शिविर सञ्चालन भयो। यसै शिविर अन्तर्गत नयाँ योजना आफ्नो गाउँ आफ्नो समाधान अन्तर्गत बुथ संख्या 23 139 अनि 23 140 का जनसाधारणको तर्फबाट विविध योजनाको कार्यसूची पनि सम्बन्धित अधिकारीलाई बुझाएको थियो। उक्त शिविरमा सरकारद्वारा विभिन्न योजना प्राप्तिको निम्ति स्थानीय मानिसहरूले आवेदनहरू पनि बुझाएका छन्।
जुन चाहिँ यो द्वारे सरकार हमारा पारा हमारा समाधान जुन चाहिँ यो दुईवटा बुथलाई लिएर गरेको थियो, यसमा 139 23/139 23/140लाई लिएर आज यस क्लस्टर एसएचजी भवनमा चाहिँ हामीले द्वारे सरकार गरेको थियो।
आजको जुन चाहिँ द्वारे सरकारमा चाहिँ कुन कुन अब टेबलहरू है, कुन कुन विषयको, कुन कुन योजनाहरूको टेबलहरू चाहिँ अब?
हजुर, विशेष गरी यहाँनिर जुन चाहिँ एउटा ओल्ड एजलाई लिएर गरेको थियो र यसमा सबभन्दा बेसी हाम्रो लक्ष्मी भण्डारलाई विशेष त्यसमा प्राथमिकता दिएको थियो। मतलब फर्म भर्नेहरू बेसी बेनिफिसियरी आइएको थियो। त्यसमा साथै खाद्य साथी पनि आएको थियो। त्यसले गर्दा अन्त कृषि बन्धु पनि आएको थियो। त्यसमा ओल्ड एज पनि आएको थियो। त्यति डिपार्टमेन्ट यसमा प्राय बेसी जस्तो डिपार्टमेन्ट योपालि हाम्रोमा एब्सेन्ट भएको हामीले महसुस गऱ्यौँ। जो पहिला लिस्टमा डिपार्टमेन्टहरूलाई गरेको थियो, त्यो डिपार्टमेन्टहरू उपस्थित हुनु मतलब कम्तीमा देखियो।
र विशेष गरेर आज पुल बिजनबारी खण्ड अधीनस्थ दवाईपानी ग्राम पञ्चायतको यहाँनिर द्वारे सरकार क्याम्प सम्पन्न भएको थियो र यहाँनिर विभिन्न विभागहरू यस क्याम्पमा समावेश गराएर यहाँको जति पनि पब्लिकको जनताको सेवाको निम्ति यहाँ समावेश गरिएको छ। र यसमा जस्तै कृषि भयो, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म र लक्ष्मी भण्डार, साथसाथै ओल्ड एज, अरू यहाँ आइसिडिएसबाट हुनुपर्ने कार्यहरू र विभिन्न प्रकारको विभागहरू आएर यहाँनिर हाम्रो क्षेत्रको जनतालाई सेवा दिइरहेको छ र त्यसको लागि हामी यहाँको जनताको तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ। साथसाथै जति पनि विभागहरू आएर यहाँनिर कार्य गर्नुभएको छ, यहाँनिर त्यो कार्य चाहिँ जति सम्पन्न भएको छ त्यो कार्यहरू सुचारू रूपमा अघि बढेर सक्सेस होस् भन्ने पनि हामी चाहन्छौँ। किन भन्दाखेरि कतिजना यहाँ जनताले बुझाएको दस्तावेजहरू चाहिँ कार्यालयमा गएर त्यतिकै थुप्रिएर नबसोस्, त्यसको कार्यवहन होस् र भविष्यमा गएर यहाँको जनताहरूलाई धेरै आजको यस क्याम्पले चाहिँ धेरै सुविधा प्राप्त होस् भन्ने पनि हाम्रो माग हो, ताकि गएर कार्यालयमा गएर यहाँबाट जति पनि आज कलेक्सन भएको बुझाएको पब्लिकले बुझाएको दस्तावेजहरू छ, त्यो दस्तावेजहरू चाहिँ कार्यालयमा गएर त्यतिकै थुप्रिएर नबसोस्, त्यो चाहिँ कार्यवहन होस् भन्ने हामी चाहन्छौँ।
दवाईपानी जिपीका आइसिडिएसका सहकर्मी, कर्मी सहकर्मी है, र क्रमैसितले उहाँ हुनुहुन्छ शान्ति विके, उहाँ हुनुहुन्छ बसन्त राई, उहाँ हुनुहुन्छ अनित राई है, अनि म स्वयं प्रतिमा राई र उहाँ हुनुहुन्छ रोजिना राई। र आज हामीले यहाँ द्वारे सरकारमा यो एउटा आइसिडिएसको स्टल राखेको कारण चाहिँ अब हामी भयो है, आज हामीले स्टल राखेको कारण चाहिँ हामीले यो फुडहरू हामीले गाउँ बस्तीमा पाइने विभिन्न प्रकारको फुडहरू जस्तै चामल दाल है, तेलहरू, यो फ्रुटहरू, सागसब्जीहरू जुन चाहिँ लोकल हामीले गाउँमै पाइन्छ होइन, यसको चाहिँ अब बेनिफिटहरूको लागि अब हामीलाई चाहिँ डेली लाइफमा चाहिँ हामीले साधारण खाना खाएर चाहिँ अब हाम्रो चाहिँ शरीरमा जुन चाहिँ हामीलाई न्युट्रिसन चाहिन्छ है, हाम्रो ग्रोथ हुन्छ, त्यसको लागि चाहिँ हामीलाई चाहिँ यो विभिन्न प्रकारको खाद्यहरू एकदमै जरुरत पर्छ है, जसलाई चाहिँ हामीले ब्यालेन्स डाइट पनि भन्दछौँ। र ब्यालेन्स डाइटले चाहिँ अब हामीले चाहिँ अब हाम्रो शरीरमा परिपक्वता ल्याउँछ है। र थुप्रै प्रकारको हामीले यहाँनिर जस्तै भिटामिन तपाईँहरूले यहाँ देख्नुभएको छ होइन, राइसमा तपाईँहरूको कार्बोहाइड्रेट है, तपाईँको मिनरल, भिटामिन्सहरू, यो सबै प्रकारको खाना चाहिँ अब हामीलाई डेली लाइफमा चाहिँ आवश्यकता पर्छ भनेर चाहिँ आज हामीले स्टल चाहिँ राखेको कारण।